नमस्कार, म वन्दना दाहाल हैन। अनि म चाहिँ आज यहाँ साझा पुस्तक प्रकाशनमा चाहिँ एउटा चाहिँ प्रदर्शनी लागेको छ भन्ने कुरा सुनेर आएँ। यसमा चाहिँ मैले चाहिँ यो प्राथमिककालीन कविहरूको चाहिँ कविता सम्बन्धी किताबहरू खोज्न आएको थिएँ। त्यसमा चाहिँ मलाई एउटा यो ईश्वर बरालको सयपत्री भन्ने किताब चाहिएको थियो। खोज्दै जाँदा मैले एउटा इतिहास फेला पारेँ कि अब यो चाहिँ यस्तो बुक पाएँ। यो पनि त्यही पनि कहाँ सबैतिर खोज्दा खोज्दा कहीँ नपाएपछि यहाँ आएर पाएको। सरहरूले चाहिँ अब नयाँ चाहिँ निकाल्ने भन्ने भन्नुभएको छ होइन। अहिलेको लागि यही भए पनि लिएर जान्छु भनेर चाहिँ भन्न खोजिरहेको छु। अनि यो नेपाली कविता भाग 1 पनि लिएको छु यो। अनि मैले चाहिँ खासमा नेपाली कविता भाग 2 भन्ने खोजेको थिएँ, त्यो चाहिँ यहाँ उपलब्ध हुन सकेन। अब आउँछ भन्नुभएको छ, सायद आउला, आशा गरौँ है। अनि यही मैले चाहिँ खासमा यो आधुनिक कालभन्दा अगाडिका कविहरूको कविताहरू चाहिँ खोजेको हो। यो पुस्तक प्रदर्शनीमा चाहिँ के हुन्छ भने अरूतिर एउटा एउटामा गरेर खोज्नुभन्दा यसमा अलिकति चाहिँ बढी पाइन्छ होइन। प्रदर्शनीमा भनेपछि धेरै किसिमका पुस्तकहरू राख्नुहुन्छ। पसलमा गयो भने चाहिँ कुनै ठाउँमा कुनै पाउने, कुनै ठाउँमा कुनै पाउने भन्ने हुन्छ। यहाँ पनि म खोज्न चाहिँ दुई तिनवटा किताब खोज्न आएको थिएँ, अहिले दुईवटासम्म चाहिँ फेला पारेको छु। मेरो अनुभव चाहिँ यो प्रदर्शनीले चाहिँ अलिकति एउटा खोज्न आएको पनि हुन्छ, एउटा चाहिँ हेर्दा हेर्दै किनौँ किनौँ खालको पनि यो पनि मलाई चाहिएको थियो भनेर हेर्दै जाँदाखेरि भेट्न सकिन्छ। त्यो चाहिँ मैले अनुभव गरेको छु। मैले पनि नेपालीमै मास्टर गरेको कारणले गर्दाखेरि अब खासमा चाहिँ म साहित्यकै किताब खोज्ने हो, कथा, कविता, निबन्ध, उपन्यास यस्तै यस्तै। अनि यो साझा प्रकाशनमा चाहिँ प्रायःजसो साहित्यको किताबहरू चाहिँ धेरै मात्रामा पाइन्छ। साहित्येतर पनि पाइन्छ, पाइन चाहिँ, तर साहित्यको त्योभन्दा साहित्येतर र साहित्येतरमा चाहिँ साहित्यको चाहिँ बढी पाइन्छ। त्यही भएर पनि यहाँ आइरहन्छु म लिनलाई।